रोल्पाका महिलाहरू पछिल्लो समय व्यवसायतर्फ आकर्षित भएका छन्। आय आर्जनका विभिन्न साना व्यवसाय सञ्चालन गरेर महिलाहरू स्वरोजगार बन्दै गएका छन्।
गृहिणीको परिचय फेरेर रोल्पाका कतिपय महिला अहिले व्यवसायी बनेका छन्। चेतना स्तरमा आएको परिवर्तनसँगै उनीहरू सामूहिक अल्लो उद्योग, तरकारी खेती, पशुपालन, व्यापार, कपाल काट्ने लगायतका व्यावसायिक काम गर्दै आएका छन्। सामूहिक अल्लो उद्योगबाट स्थानीय कच्चा पदार्थको सदुपयोग हुनुका साथै राम्रो आम्दानी गर्न सकिएको महिलाहरू बताउँछन्।
मिटरको र एउटा झोला बुनेपछि पिसको हिसाबले ज्यालदारी ज्याला खान्छौँ। अनि हामी सबै आफै उद्यमी हौँ। त्यस कारण गर्दाखेरि कति लगभग 5,000देखि 12,000सम्म कमाउनुहुन्छ हाम्रो साथी।
अल्लोबाट उत्पादन गरिएका कपडाहरू बाहिरबाट जिल्लामा आएका पाहुनालाई मायाको चिनो स्वरूप दिने चलन पनि छ। उद्योगमा अल्लोबाट कोट, ज्याकेट, सल, झोला, टोपी उत्पादन गरिन्छ।
अल्लो कोट कपडा, त्यसपछि झोला अनि पोथुका अनि सल अनि गलबन्दी। अब हामीले अब भ्याएसम्म अब सकेसम्म सबै उत्पादन।
वर्षमा करिब 4 करोड बराबरको अल्लोको धागो बाहिर निर्यात हुने गरेको उद्योग विकास शाखा रोल्पाले जनाएको छ।
करिब वर्षमा 3 करोडदेखि 4 करोड बिचमा हाराहारीमा धागोहरू बाहिर निर्यात हुन्छ।
तथ्याङ्क अनुसार रोल्पामा विभिन्न घरेलु तथा साना उद्योग सञ्चालन गर्ने महिला संख्या करिब 450 रहेको छ। महिलाहरूलाई व्यवसाय गर्नका लागि राज्यका तर्फबाट पर्याप्त पहल भए महिलाहरू स्वरोजगार बन्न सक्थे कि? कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।